नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। सरकारले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरिसकेको छ। बजेट मार्फत लगानीकर्ताहरू आशावादी भइरहेको अवस्थामा सरकारले सार्वजनिक गरेको बजेटले लगानीकर्ताहरू झन धेरै थप आशावादी भएको देखिएको छ। बजारमा अनेक किसिमसितका सूचनाहरू आएर दबावमा परेको सूचकले अब गति निर्धारण गर्नेमा लगानीकर्ताहरू आशावादी हुन थालेका हुन् भने निजी क्षेत्र र उद्योगीहरूले पनि बजारमा जुन किसिमसितको सकारात्मकता देखेका छन् र सरकारले ल्याएको बजेटलाई चाहिँ सकारात्मक रूपमा स्वागत योग्य भएको भन्ने किसिमसित प्रतिक्रिया आउँदै गर्दाखेरि त्यसको प्रभाव बजारमा सकारात्मक रूपमा पर्न सक्ने आकलन आम लगानीकर्ताहरूको रहेको छ भने यसै विषयवस्तुमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ सेयर बजारका चर्चित लगानीकर्ता, सेयर बजारका काका केशव कोइराला। उहाँसँग समग्र बजारको अवस्था के छ र अहिलेको सरकारले सेयर बजारका लागि सम्बोधन गरेर लिएका नीतिहरूले चाहिँ के कस्ता कुराहरूमा चाहिँ असर गर्छ र के कस्ता कुराहरूलाई चाहिँ सुधार गर्ने मौका दिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
बजेट आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्यो सरकारले। सेयर बजारका लागि नै अलिकति इङ्गित गरेर भन्नुपर्दाखेरि के कस्ता नीति ल्यायो, के भयो, बजारले अपेक्षित नीति छ या छैन, के छ?
यसो हाम्रो बजारमा चाहिँ कस्तो भयो भने नकारात्मकता नै नकारात्मकताले भरिएको बजार भयो क्या। हरेक इभेन्ट हरेक उसमा चाहिँ होइन अब यस्तो नराम्रो कुरो आउँछ अरे, यस्तो नराम्रो कुरो आउँछ भनेर तर्साउने कामहरू मात्रै भइरहेका हुन्छन्। अब सबैभन्दा पहिला त बजेट आइसकेपछि हामीले केमा ढुक्क हुनु पर्यो भने हल्ला गरे जस्तो नराम्रो चाहिँ केही पनि आएको रहन्छ, केही न केही राम्रै आएको रहेछ भनेर भन्नु पर्यो।
हजुर हजुर, भनेपछि हल्ला जुन किसिमसित हल्ला भएर दबावमा परेको थियो बजार, ती कुराहरूलाई चाहिँ अब साम्य पार्यो।
होइन, खासै त्यस्तो दबाब त होइन, तर के छ भने अब एक किसिम केही मिडियाहरूमै र गाईगुई बजारमा होइन, अब कसैले त निकै माथि पनि भने होइन, तपाईँको जुन हाम्रो सिजिटी हामीले तिरिराखेका थियौँ त्यसको दर चाहिँ असाध्यै माथि बढ्छ अरे होइन भनेर चाहिँ जुन हल्ला बजारमा थियो त्यो आइदिएन, त्यो पनि एउटा सबैभन्दा ठुलो गुड न्युज नै भयो बजारको लागि।
हजुर हजुर, के छ अब त्यसरी जुन बजारका लगानीकर्ताहरूले भने जस्ता माग गरे अनुसार नै फेरि यो करको विषयले त फेरि पूर्णता पाएको जस्तो देखिएन। जुन किसिमसित अन्तिम करको रूपमा चाहिँ ऐनमा नै व्यवस्था हुनुपर्ने भन्ने माग गरिराखेको जस्तो लाग्छ, त्यो सम्बोधन भएन। अब यसको प्रभाव फेरि आगामी वर्षहरूमा पर्छ पर्दैन या यसले घरिघरि धक्का दिइराख्ने हो कि के होला?
होइन, हाम्रो अपेक्षा थियो तपाईँको अब यो नै अन्तिम कर हो भनेर त्यति ऐनमै लेखिदिए हुन्थ्यो भन्ने हाम्रो माग तपाईँको दशकौँ अगाडिदेखि हो होइन।
हजुर
हामीले 3-4 वर्ष अगाडि तपाईँको आन्दोलन नै गरेर चाहिँ यो अहिलेका जुन करका दरहरू छन् यो मोडालिटीमा जानको लागि हामीले अर्थमन्त्रीसँग एउटा सहमति गरेका थियौँ, लिखित सहमति होइन, त्यो आजसम्म कायम छ। त्यसलाई चाहिँ यो फाइनल करै हो, करै नै भइरहेको छ नि। हामीले जे तिरेका छौँ आज 5 र 5.5% यही नै अन्तिम कर व्यवहारिकतामा आजसम्म यही नै लागू भइरहेछ।
हजुर हजुर,
अब त्यो ऐनमै यो अन्तिम कर हो भनेर लेखिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो होइन, सुगन्ध नभए पनि सुनै भयो।
सुगन्ध, हजुर, भने पछाडि अब बजारमा यो करको दरले चाहिँ अब तर्साउने बाटो चाहिँ सिद्धियो ढुक्क।
यसमा हामी ढुक्क हुनुपर्छ। एक वर्षलाई ढुक्क,
अनि बजेट आउँछ सधैँ भूत आए जस्तै हेरी अब 15 दिन भयो, अब 15 दिन पछाडि बजेट आउँछ भनिसके पछाडि करको दरले चाहिँ जहिले ढ्याङ्ग्रो बजाउने अनि बजार चाहिँ त्यसैको दबावमा पर्ने गरेको देखिन्छ। अब यो जुन अनुकूल नभए पनि वृद्धि भएन, त्यसको लागि चाहिँ सकारात्मक मान्नुपर्ने बजार
एकदम सकारात्मक। अलि भनौँ न, अब हाम्रो मानसिकतामै अब न्युजहरूमै आइसकेपछि अब लगभग साँच्चै बढ्यो कि जस्तो हामीलाई लागिसकेको थियो, तर बढ्या होइन रहेछ।
होइन।
योभन्दा ठुलो ठुलो खुसीको कुरो के हुन्छ र?
हजुर, अब के छ सर, अन्य अब करको दरले त एउटा उ भयो, अब अन्य योजनाहरू लिएको छ वार्षिक रूपमा सरकारले लिएका योजनाहरू जति छन् विगतमा एनआरएनलाई बजारमा ल्याउने, नेप्सेको र सेवनको स्तरीकरण गर्ने भन्ने विषयहरू यसपालि पनि निरन्तरता पाएका छन्। कार्यान्वयन हुन पाएको छैन। बजेटमा त व्यवस्था गरिन्छ, कार्यान्वयन पछि यसरी फितले हुँदाखेरि यो व्यवस्थाहरूले केही महत्त्व राख्छ, कुनै औचित्य राखेको छ र सर यसमा के छ यी विषयमा?
होइन, हाम्रो बजेट नै यो कर्मकाण्डी बजेट हो होइन।
हजुर
कर्मकाण्ड भनेको त थाहा छ नि, गाउँमा हाम्रो पूजापाठ श्राद्धहरू गर्दाखेरि पण्डितजी आउनुहुन्छ, अनि पण्डितजीले सधैँ भन्ने मन्त्रहरू त एउटै हुन्छ, बुझ्नु भएन, नयाँ केही पनि भन्नुहुन्न होइन। हरेक वर्ष तपाईँको मिति मात्रै फरक हुन्छन्, भन्ने कुराहरू एउटै हुन्छन्। त्यस्तै गरी यो तपाईँको एनआरएनलाई दोस्रो बजारमा प्रवेश गराइनेछ भनेर हरेक बजेट भाषणमा आउँछ, तर कार्यान्वयनमा आजसम्म आएको छैन। यो कार्यान्वयनमा आओस् भनेर हामीले अब अपेक्षा गरौँ। सधैँ जस्तो नआउने नै भएर आउने 82-83 पनि नजाओस्, एनआरएनलाई दोस्रो बजारमा प्रवेश गराउने कार्यले चाहिँ सार्थकता पाओस् भन्ने अपेक्षा गरौँ, नम्बर 1।
हजुर,
नम्बर 2, हजुरले नि भन्नुभयो अब सेभन र चाहिँ नेप्सेको चाहिँ परिवर्तन गरिनेछ, पुनर्संरचना गरिनेछ।
पुनर्संरचना। हजुर
यो पुनर्संरचना भनेको सेभनको पुनर्संरचना चाहिँ मैले पनि बुझ्न सकिनँ के भन्नु खोज्या हो होइन।
हजुर
खासै काम त त्यही खोइ कमिसन समिसन लिएर पास हुन्छ अरे भन्ने सुनेको, अब त्यसमा नयाँ किसिमको त्यो कमिसन बन्द गराउने पुनर्संरचना हो कि अब कस्तो हो, यो चाहिँ मैले ठ्याक्कै बुझ्न सकिनँ।
हजुर
पुनर्संरचना चाहिँ नेप्सेको लागि चाहिँ एकदमै आवश्यकता छ,
हजुर, अहिलेको टड्कारो।
एकदम त्यो चाहिँ तपाईँको एकदमै टड्कारो आवश्यकता हो। अब यसलाई पनि कर्मकाण्डी नै बनाउनु चाहिँ भएन। नयाँ स्टक एक्सचेन्ज दिने भनेर चाहिँ ठुलो हल्लाखल्ला भयो होइन।
बजेटले केही बोलेन, मैले यहाँनिर नै आइरहेको थिएँ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति यही अब नयाँ स्टक एक्सचेन्ज ल्याउनकै लागि नै उहाँलाई नियुक्त गरियो सरकार मार्फत भन्ने किसिमसितको आरोप उहाँले अझैसम्म पनि खेप्नु भएको छ र सरकारले पनि अहिले खेपिराखेको अवस्था देखिन्छ। यो सरकारले किन नियुक्ति गर्यो भन्दा तर त्यसको विषयमा चाहिँ मौन रह्यो यसपालिको बजेट।
होइन। अब यो कुरो चपाएर किन बोल्नु होइन, हामीले प्रष्टै भन्दा भइहाल्यो होइन।
हजुर
नयाँ स्टक एक्सचेन्ज ल्याउनुको उद्देश्य पुरानोले काम गर्न सकेन, पुरानोले धानेन, कारोबार ठुलो भयो, यत्रो रकमको कारोबार एउटै कम्पनीले कसरी गर्ने, यति धेरै कम्पनीहरू कसरी ह्यान्डल गर्छ। 250-300 कम्पनीमै तपाईँको दुईवटा स्टक एक्सचेन्ज चाहिने त होइन नि त होइन।
होइन होइन,
इन्डियामा 7000 कम्पनी छन् र त्यहाँ दुईवटा स्टक एक्सचेन्ज चलेका छन् भने हाम्रा त 700 पनि छैनन्, 250 छन् होइन। त्यो त लाइसेन्स बेच्नेले कमिसन खाने अनि कमिसन तिर्नेले लाइसेन्स लिएर बजारबाट उठाएर कमाउने हिसाबले निजी क्षेत्रलाई दिन खोजेको न हो।
हजुर
त्यो कसलाई चाहिएको हो र नयाँ स्टक एक्सचेन्ज? दिनेले कमिसन खाने, लिनेले कमिसन तिरेर पछि सरकारी नेप्सेलाई सिध्याएर त्यो व्यापार आफ्नो हातमा लिएर त्यहाँबाट कमाउने न हो।
के छ अब
अब अहिले के छ भने मलाई फिलहाल के लाग्छ भने राज्य पक्ष यति ठुलो कमिसन लिएर अर्को स्टक एक्सचेन्ज खोलेर थप बदनाम हुन चाहेन कि जस्तो देखियो यो बजेटबाट।
दायरा, अब कम्पनीहरूको दायरा बढ्नलाई त अब नयाँ स्टक एक्सचेन्ज आओस् या यो प्रतिस्पर्धा भयो भने उनीहरूले आफ्नो व्यापार बढाउने क्रममा पनि ती कम्पनीहरू स्वतः रूपमा आउनलाई इच्छुक हुन्छन् भन्ने पनि।
आदर्शमा तपाईँले भनेको कुरो एकदम सही हो होइन।
हजुर
आदर्शमा त तपाईँको जति कम्पनीहरू बढे तपाईँको व्यापार त्यति खोजेर बढ्ला भनेर भन्ने हो, तर व्यवहारिकतामा त्यस्तो हुँदैन।
हजुर
हाम्रो देशमा चाहिँ विशेष गरेर कुनै सरकारी कम्पनीहरू छन् भने तिनीहरूको बिजनेस सिद्ध्याएर निजी कम्पनीले लिने दिने गर्नको लागि लिइन्छन्। उदाहरणहरू प्रशस्त छन्, हामीले भनिराख्नु पर्दैन।
हजुर
नेप्सेको पुनर्संरचना त एकदमै जरुरी छ होइन। हामीले चाहेको पनि यही हो। अहिले 90% छ जस्तो लाग्छ मलाई सरकारको होल्डिङ नेप्सेमा होइन, 5-5% दुईवटा ब्याङ्कहरूसँग छ।
हजुर हो
यो किन राख्नु पर्यो सरकारले 51%?
हजुर,
म त भन्छु 100% जो उत्सुक छन् नि त्यो नयाँ स्टक एक्सचेन्ज ल्याउनलाई तत्पर भएका हामी गर्छौँ भनेर सरकारले त डिडिए गरेर मूल्याङ्कन गरेर पुरैको पुरै तपाईँको निजी क्षेत्रलाई बेचिदिए पनि हुन्छ, पैसा पाउँछ नि सरकारले।
उनीहरूलाई नै बिक्री
होइन भने सरकार माइनोरिटीमा बसिदिनु पर्यो, मेजोरिटीमा विदेशी साझेदार भित्र्याउने हो कि अथवा विदेशी साझेदार पनि भित्र्याउने अनि यहाँको निजी क्षेत्रलाई पनि छिराउने, यसो गरे सुनमा सुगन्ध हुँदैन र।
हो त्यही हो नि।
हामीले चाहिएको त त्यही होइन। सबै कुरो पनि आउँछ, राज्यले पनि पैसा पाउँछ, राज्यको कम्पनी पनि मरेन, अथवा राज्यको पनि केही हिस्सा त्यो कम्पनीमा छ, अथवा राज्यको हिस्सा नभए पनि राज्यले राम्रो पैसो पायो बेचेर होइन, निजी क्षेत्रले पनि म के के न गर्छु भनेको छ, उसले पनि काम पायो। हो यसरी जाने हो क्या, विन विन पोलिसी।
तपाईँको निजी क्षेत्र पनि जित्यो, सरकारले पनि जित्यो, हामी पब्लिकले पनि जित्यौँ। हो, गर्नुपर्ने यो ढिलो भइसक्यो, छिटो गर्नु पर्यो।
हजुर, पक्कै पनि यसतर्फ चाहिँ सरकारले सोचेको पनि छ होला, सोचे अनुसार नै अहिले केही कुरामा साइलेन्स बसेर यसलाई चाहिँ प्राथमिकता दियो होला भन्ने पनि आशा गरौँ। सँगसँगै अर्को विषय छ, नेप्सेमा सूचीकृत भएको कम्पनी, अब सरकारकै स्वामित्वमा रहेको अर्को कम्पनी एनटिसीको सेयर फेरि सर्वसाधारणलाई 30% सेयर सर्वसाधारणलाई दिने भनेर भनेको छ। अब यो कस्तो खालको हो, के हो, यसले चाहिँ बजारमा कस्तो प्रभाव, अब पुँजीकरणको हिसाबले हेर्दाखेरि उस अग्रस्थानमा रहेर बसेको छ एनटिसी, अब बजारमा त्यसले उथलपुथलै मचाइराखेको छ। अब थप यसले चाहिँ केही पुँजी थप हुने हो या यही भएको पुँजीलाई चाहिँ यसरी व्यवस्थापन गर्ने हो, के हो यो अलिकति बुझ्न क्लियर भएन यसमा चाहिँ।
यो लगभग 92% सरकारको स्वामित्व होला, म ठ्याक्कै भन्न सक्दिनँ, 8%को हाराहारीमा तपाईँको पब्लिकसँग होला यसको सेयर।
हजुर हजुर
अब धेरै राम्रो कम्पनी नै भन्नुपर्छ, तर सरकारी नीति नियम होइन, सरकारले नियुक्त गरेका बोर्डका मान्छेहरू, व्यवस्थापनका मान्छेहरूको कमजोर पर्फर्मेन्सका कारणले एनटिसीले जति नाफा कमाउनु पर्ने हो, एनटिसी जहाँ पुग्नु पर्ने हो त्यहाँ पुग्न सकेको छैन।
हजुर हजुर हजुर
सरकारले यसरी यति ठुलो कम्पनीलाई, यस्तो राम्रो कम्पनीलाई यसरी बनाएर राख्नु उपयुक्त हुन्न। र यो नयाँ कुरो पनि होइन, यो त सञ्चार मन्त्री हाम्रो
गुरु हजुर
गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदैको बेलादेखि यो कुरो आएको हो होइन, एनटिसीको सेयर चाहिँ पब्लिकलाई दिने भनेर।
हजुर हो,
सोच पुरानो हो, सोच राम्रो पनि हो, तर गरिहाल्नु पर्यो। तर यो कसरी गर्ने भन्ने मैले उही यो पनि अघि हामीले भन्यौँ, यो पनि कर्मकाण्डी मात्रै आएको हो कि जस्तो लाग्छ। 5 वर्षदेखि बजेटमा मात्रै आउँछ, तपाईँको हुन केही हुँदैन।
कार्यान्वयन पछि फेरि
कार्यान्वयन कसरी होस् भन्ने म चाहन्छु भने सरकारले त अब यहाँ धेरैमा साथीहरू चाहिँ के भन्नुहुन्छ, होइन सप्लाई सेयर बढेपछि त कम्पनी खतम भइहाल्छ नि भनेर भन्नुहुन्छ। सरकारले डेली आएर सेकेन्डरी मार्केटमा यो बेच्ने हो र बेच्ने पनि प्रक्रियाहरू हुन्छन् होइन, अक्सनमा जाला अथवा एफपिओ ल्याउला, केही गरेर गर्ला होइन, त्यसको लागि लामो समय लाग्न सक्छ।
हजुर
र अर्को कुरो सँगसँगै त्यहाँ विदेशी साझेदार पनि भित्र्याउने कुराहरू होलान् होइन। सँगैमा एनसेल विदेशी लगानीको कम्पनी, सानो पुँजी भएको कम्पनी, त्यसले चाहिँ मालामाल कमाउने यही देशमा।
कमाउने यही देशमा।
अनि एनटिसी यति पुरानो कम्पनी, अनि एनटिसीको चाहिँ वर्षै पछि घाटा घट्दै जाने, विदेशी साझेदार पनि भित्र्याउनु पर्यो।
हजुर हो
यहाँ नयाँ कन्सेप्ट लिएर उनीहरू आउँछन्। अरू त अरू अस्ति नै मैले एउटा आफूलाई चित्त नबुझेको कुरो होइन, मैले आफ्नो पेजमा पनि मैले लेखेको थिएँ, एनटिसी सरकारी कम्पनी होइन, जनजनको कम्पनी, आज गाउँ गाउँमा मान्छेले एनटिसी प्रयोग गर्नुपर्छ नि।
हजुर
अहिले त तपाईँको टिकटक बनाउने, रिल बनाउने होइन, गाउँ गाउँमा कम पैसा भएको मान्छे 29 रुपियाँको प्याक, डेली प्याक, अनि अहिले भर्खरै तपाईँको अलि सानो प्याक चाहिँ 20 रुपियाँको गरेको छ।
हो
29 र 20 सहरमा बस्ने मान्छेको लागि, अलिकति कमाउने मान्छेको लागि होइन सहज होला, तर त्यस्ता मान्छेहरूको कति छ, प्रयोगकर्ताहरू कति होलान्?
सहज हो
ठुलो सङ्ख्याका मान्छेहरूको त आय स्तर एकदमै कम छ नि। 10 रुपियाँको प्याक दिँदा के हुने एनटिसीले?
हो हजुर
एमबी घटाइदिने, 10 रुपियाँ उसलाई सट्ट फोटो खिच्छ, सानो फोटो खिच्छ, अनि एउटा टिकटक मात्रै उसले खिचेर हालिदियो भने 10 रुपियाँको भए चाहिँ उसले किन्न सक्थ्यो होला नि। 10 रुपियाँको प्याक राखिँदा के हुन्छ?
हजुर एनटिसी हजुर हजुर हो, व्यवसाय विस्तार र व्यवसाय सहजीकरण।
15 रुपियाँको प्याक राख्दा के हुन्छ? 20 रुपियाँको राख्दा के हुन्छ? अनि पटक्कै छैन, मात्रै भत्ता खान, तलब खानलाई राज्यले नियुक्ति गरेर भ्रष्टाचार गर्न पठाएको छ।
अब के हुन्छ अब यसरी सेयर बजारमा अब 30% गइसके पछाडि चाहिँ अब उसको व्यवसाय पाटो फरक होला, अब सेयर सप्लाई बढ्ने हुन्छ कि के हुन्छ होला?
गर्दै गर्दै
अब पब्लिकमा 9-8%कै दरमा हुँदाखेरि
के सेयर सप्लाई बढेर मात्रै कम्पनीको सेयर मूल्य घट्ने अनि सेयर सप्लाई थोरै भयो चाहिँ बढ्ने सधैँ यस्तो हुन्छ र के?
अब अहिले परिपाटी त्यस्तै चलेको छ नि त।
अब म उदाहरणै भनिदिउँ है, उदाहरण म भनिदिउँ।
हजुर
अहिलेको हट केक सिएचडिसी छ नि, सिएचडिसी आइपिओ आएर अघिल्लो बुल अगाडि आइपिओ आएर लिस्टिङ भएर कारोबार हुँदाखेरि मलाई लाग्छ म्याक्सिमम् 1500 पुगेको थियो होला।
हजुर
त्यसपछि घट्दै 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 तपाईँको 600को आसपाससम्म झरेको होइन।
700।
त्यसपछि लकिङ खुल्यो होइन, लकिङ खुलेपछि अहिले त 2600 छ त। खै त लकिङ खुलेर सप्लाई बढ्दैखेरि चाहिँ कम्पनीको मूल्य घट्ने रहेछ र। यो हाम्रो दिमागमा नि रङ नम्बर, त्यो एउटा कुनमा ओ my God कि कुन एउटा फिल्ममा रङ नम्बरको कुरा छ नि, यो हाम्रो दिमागमा हालिदिएको रङ नम्बर हो क्या। सेयर सङ्ख्या बढ्ने बित्तिकै चाहिँ तपाईँको कम्पनीको मूल्य स्वाट्टै सिद्धिन्छ भन्ने यो पनि एउटा रङ नम्बर हो। तपाईँको कम्पनीले राम्रो पर्फर्मेन्स गर्यो भने सेयर सङ्ख्या थपिएपछि पनि, सम्भावनाहरू बढेपछि पनि, किन हामी त्यहाँ सँगसँगै त्यो पब्लिक सेयर बजारमा आउँछ मात्रै होइन, सँगसँगै सरकारले विदेशी साझेदार पनि ल्याउँछ भन्ने आशामा छौँ नि। त्यो साझेदार आयो भने त आज एनसेलको ओटिसी मार्केटमा कतिमा कारोबार हुन्छ?
हजुर।
धेरै ठुलो मूल्यमा हुन्छ एउटा सेयरको कारोबार।
हजुर।
अनि एनटिसी चाहिँ तपाईँको 800,
800।
तपाईँको दसौँ गुणा भन्दा बढीको कारोबारमा फरक छ ओटिसी बजारमा पनि। भने यो एनटिसीलाई पनि त्यस्तै नाफा गर्ने कम्पनी बनायो भने 800 रहला त मूल्य। यो दिशाबाट सोच्नुपर्छ
हजुर, पक्कै पनि। अब यहाँनिर अलिकति अब बजेटतर्फ नै हामी जाँदाखेरि, कम्पनीबाट बजेटतर्फ जाँदा अर्को एउटा के बुँदा थप गरेको छ भने अलिकति दुविधा यसले उत्पन्न गराइराखेको, बजारमा घरिघरि घचघच्याइराखेको छ यो व्यवस्थाले पनि। धितोपत्र बजारमा सूचीकृत लगानी कम्पनीहरूलाई अन्य संस्थागत लगानीलाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योग स्वपुँजी ऋणपत्र र अन्य धितोपत्रमा लगानी कोष र सहजीकरण गरिने भनेर भनेको छ। यो अन्य धितोपत्र भनेर भनेको के हो? किनभने घरिघरि अब यो बजारमा लगानी गर्न हुँदैन, गर्न हुन्छ या के हो के हो भनेर एउटा समूह चाहिँ अलिकति असर परिराखेको जस्तो देखिन्छ।
होइन। अब यो चाहिँ के छ भने अहिले अलिकति हाम्रो बजारमा तपाईँको लगानी क्षेत्रका समूहका कम्पनीहरू अलिकति हटकेक बनिरहेको बेलामा चाहिँ हाम्रो बजेटमा पनि कस्तो हुन्छ भने धेरै कुराहरू न त अर्थमन्त्रीले बुझ्या हुन्छ न त सचिवहरूले बुझ्या हुन्छ, मात्रै स्वार्थ समूहहरूले
हजुर,
प्रलोभनमा पारेर केही कुराहरू हाल्न लागेका हुन्छन्। त्यो भनेको के हो भन्ने कुरो न अर्थमन्त्रीलाई थाहा हुन्छ न सचिवहरूलाई थाहा हुन्छ, मात्रै थाहा कसलाई हुन्छ? स्वार्थ समूहलाई हुन्छ।
स्वार्थ समूह।
र उनीहरूले पनि तपाईँको अलिकति अस्पष्ट भाषामा हालेको हुन्छ। अब यसलाई चाहिँ अब साँच्चै भन्नुपर्दाखेरि लगानी समूहले लगानी गर्ने दायरा त अलि ठुलै छ, तर जुन आइपिओ आएका कम्पनीहरू छन् र आइपिओ ल्याउने शर्तमा चाहिँ दायरा एकदमै खुम्च्याएर तपाईँको आइपिओ ल्याउन दिएको छ लगानी कम्पनीहरूलाई। अनि त्यसपछि अहिले अलिअलि गरेर धितोपत्र बोर्डले दायरा फराकिलो बनाउँदै जान पनि दिएको छ। तपाईँको हाइड्रो पावर होइन, सञ्चार होइन, यातायात हो, यस्ता कम्पनीहरूमा अहिले धितोपत्र बोर्डले अलिकति लगानीको दायरा फराकिलो गरेर लगानी गर्न पनि दिएको छ। थप अब केही दिने भनेर मलाई लाग्छ कुनै स्वार्थ समूहले लेखिदियो होला। यो एकदमै अस्पष्ट छ क्या, धितोपत्र भनेको छ अनि अब त्यहाँ दोस्रो बजारमै कारोबार गर्न पाउने हो पनि जस्तो पनि देखिन्छ।
यो हजुर, मैले यही दुविधा चाहिँ हजुर हो।
अनि अब त्यो हो भने त्यो भन्नलाई के को लाज थियो? अनि यो चाहिँ भन्नलाई भनेको गर्नलाई के हो थाहा छैन।
हजुर सर, यो त प्रष्ट रूपमा यहाँ नीतिगत रूपमा नै लुपहोल राख्न खोजिँदैछ कि भन्ने
हो, एकदम अस्पष्ट छ, एकदम अस्पष्ट छ।
हजुर हजुर, जसरी व्याख्या गर्दै पनि भयो।
होइन, मैले बुझेको चाहिँ के छ भने अब अहिले जति सेक्टरमा प्राइमरी सेयरमा लगानी गर्नको लागि चाहिँ दिएको छ इन्भेस्टमेन्ट कम्पनीहरूलाई थप बा तपाईँको धितोपत्र बोर्डमा कारोबार भइरहेको डिभेन्चरहरूमा पनि लगानी गर्न दिने, यस्ता अरू अरू टुल्सहरू छन् त्यसमा पनि दिने र प्राइमरी सेक्टरकै थप कुनै सेक्टरहरूमा चाहिँ लगानी वृद्धि गर्नको लागि बाटो खोलिदिन लागेको हुनुपर्ने हो जस्तो लाग्छ मलाई।
अब यो त
तर तपाईँको बजेट भाषण सुन्दा चाहिँ साँच्चै तपाईँको दोस्रो बजारमै पो कारोबार गर्न दिने हो कि भन्ने किसिमको आशय चाहिँ दिएको छ।
होइन, अब प्राथमिक बजारमा त अहिले पनि त्यति धेरै कडाइ त गरेको छैन त
होइन, प्राथमिक बजारमा पनि कहाँ सूचीकृत लगानी कम्पनीहरूलाई सबै ठाउँमा लगानी गर्न दिएको छ होइन, बिस्तारै खोल्दैछ।
कम्पनीहरू। हजुर
त्यो खोल्ने भनेको बुझ्छु म चाहिँ होइन, तर अहिले यसो हेर्दाखेरि चाहिँ बा सेकेन्डरी मार्केटमै कारोबार दिने हो कि भन्ने जस्तो अलिकति अस्पष्टता चाहिँ देखिन्छ
हजुर हजुर हजुर। अब यिनीहरूले चाहिँ अब कस्तो छ भने दाउ बजारमा यिनीहरूले बजारमा लगानी गर्छन्, बजारबाट कमाएर अझ थप लाभ दिन सक्ने क्षमतावान हुन्छन् भनेर अब लगानी कम्पनीहरूतर्फ चाहिँ आम लगानीकर्ताहरूको अझ धेरै अन्य क्षेत्रका कम्पनीभन्दा पनि अलि धेरै चासो देखिएकै कारणले गर्दा यो विषयलाई उठाएँ मैले।
हो यो। अनि त्यही भएर अघि मैले भने नि, यो चाहिँ अर्थमन्त्री र सचिवले नबुझिकन बिचमा घुसाइएको बुँदा होला। अब यसको व्याख्या कसरी हुन्छ र कार्यान्वयन कसरी हुन्छ हामीले हेर्नुपर्छ।
हजुर, पक्कै पनि। अब यहाँनिर अलिकति समस्या धेरै छन् अर्थतन्त्रमा, धेरै सुस्तता छ। यो सुस्तताको कारण चाहिँ वित्तीय क्षेत्र सुस्ताउनुको कारण पनि अर्थतन्त्र सुस्ताएको छ भनेर भनिन्छ। दोस्रो बजारलाई पनि हेर्दाखेरि वित्तीय क्षेत्रका सेयरहरू चाहिँ सुस्ताएकै छन्। अब उता लोन उठ्न सकेका छैन, यतातिर कारोबार हुन सकेका छैन। के छ सर, अब बजेटले चाहिँ वित्तीय क्षेत्रलाई उठाउनको लागि त्यस्तो केही नीति लिएको छ या छैन, या त्यसले चाहिँ बजारका लागि या दोस्रो बजार या वित्तीय क्षेत्रलाई उठाउन केही त्यस्तो पोलिसीगत केही छ व्यवस्थाहरू?
एउटा व्यवस्थाले छुएको छ। बिएफआईहरूको सबैभन्दा ठुलो समस्या भनेको अहिले खराब कर्जा हो।
अहिले पछिल्लो समयको। हजुर
खराब कर्जा हो। खराब कर्जा कहाँबाट सुरुवात भयो त भन्दाखेरि अहिले पनि मलाई लाग्छ दक्षिण एसियामै सबैभन्दा कम खराब कर्जा हुने बिएफआईहरूमा नेपाल नै पर्छ होला। इतिहासमा त थियो नै, आजभन्दा 2-3 वर्ष अगाडि त थियो नै, म टेबल ठोकेर भन्न सक्छु।
हजुर,
मलाई पनि अचम्म लाग्छ क्या, 10वटा उद्योग व्यापारमा लगानी गरेको छ ब्याङ्कले, 5वटा भन्दा बढी डुबिया छन्,
डुबेका छन्।
तर ब्याङ्कको रिकभरी चाहिँ हुन्थ्यो क्या, ब्याङ्कको कर्जा चाहिँ उठ्थ्यो। किन भन्दाखेरि धितो जमिन राखिन्थ्यो र धितोको मूल्य चाहिँ हरेक 2-3 वर्षमा डबल हुन्थ्यो क्या जमिनको मूल्य।
हजुर
जुन मैले चाहिँ एउटा मेरो भनौँ न हाम्रो ठेट भाषामा चाहिँ म त्यसलाई घडेरी उद्योग भन्थेँ।
हजुर,
त्यो 3 दशकमा पन्पेको घडेरी उद्योग हाम्रो बहुदलीय व्यवस्थाको आगमन 46-47 साल पछाडि 3 दशक यसरी तपाईँको घडेरी उद्योग फस्टायो देशमा कि जग्गाको मूल्य चाहिँ जग्गामा हालेको पैसा कहीँ जाँदैन, 2-3 वर्षमा डबल भइहाल्छ। हो, त्यो 2-3 वर्षमा डबल भएको कारणले तपाईँको नाफा कमाउने उद्योग व्यवसायले पनि तिर्ने भइगयो ब्याङ्कको ऋण।
भयो।
घाटामा डुबेर टाट पल्टेर ताला लागेकोले पनि तपाईँको खोजखाज गरेर मान्छे खोजेर दलाल भिडाएर पैसा ल्याएर ब्याङ्कको ऋण तिरेर निकालेर घडेरी चुहार चुहार काटेर घडेरी बेच्ने ब्याङ्क चाहिँ जहिले पनि उक्सिने, यो चाहिँ अवस्था 2-3 वर्ष अगाडिसम्म थियो।
हजुर हजुर
तर अहिले आएर के भयो, अब घडेरी युग समाप्त भयो। घडेरी कसैलाई चाहिएकै थिएन। व्यापार गर्नलाई 2-3 वर्षमा डबल बनाउनलाई घडेरी किनिएका थिए।
हजुर,
अब सबै डबल बढाउने भए किन्ने मान्छे भएनन्।
भयो।
हो, समस्या यहाँबाट आएको। अब अहिले के भयो, मान्छेले ऋण तिर्न सकेन। ऋण पहिला पनि तिर्न सक्दैन थियो,
घडेरी माध्यमबाट।
घडेरी
हजुर,
खोजखाज गरेर भए पनि ब्याङ्कको ऋण तिरेर सानो ब्याज तिरेर अनि लगेर किताकाट गरेर बेच्थ्यो। तर अब अहिले त्यो नसकेको कारणले गर्दा अब ऋण तिर्न सकेन।
अब के हुन्छ?
अब भनेपछि के भयो भन्दाखेरि ब्याङ्कको लगानी उठेन। नउठेपछि के भयो, अब ब्याङ्कसँग जमिनै जमिन भयो। हो, अब यसलाई यो खराब कर्जा घटाएर यो ब्याङ्कको एसेट्सलाई चाहिँ लिक्विड बनाउनको लागि चाहिँ अब सरकार यो बजेट मार्फत चाहिँ एसेट्स म्यानेजमेन्ट कम्पनीको व्यवस्था गर्छु भनेको छ सरकारले।
हजुर
अब यो पनि गफै हो कि होइन, कार्यान्वयनमा ल्याउने हतार ढिलो भइसकेको छ। देशको मुद्रातन्त्रको मेरुदण्ड ब्याङ्कहरू समस्यामा छन्।
हजुर,
छिटोभन्दा छिटो त्यो एसेट्स म्यानेजमेन्ट कम्पनी स्थापना होस्, ब्याङ्कले ती लिएका ती भनौँ न ह्यान्डओभर गरेका ती फिक्स एसेट्स जग्गा जमिन घरहरू चाहिँ त्यो एसेट्स म्यानेजमेन्ट कम्पनीले लिएर त्यसलाई लिक्विड गरेर चाहिँ त्यसले ब्याङ्कलाई चाहिँ
पक्कै पनि अहिले पनि
उसको ऋण सानो ब्याज उठाउनको लागि चाहिँ मद्दत गरोस्। त्यति गर्ने बित्तिकै अहिलेका बिएफआईहरूलाई धेरै ठुलो राहत हुन्छ, धेरै कमाइ बढ्छ। आज भन्छौँ नि, ए ब्याङ्कको कमाइ नै छैन, के ब्याङ्क किन्नु, 200को ब्याङ्क के किन्नु, 200को ब्याङ्क के किन्नु।
हजुर,
अहिले पनि त घाटामा त छैन नि, तर डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ छैन क्या, होइन?
छैन छैन।
के कारणले भन्दाखेरि ऋण नउठेको कारणले।
नउठेको कारण।
ऋण उठ्दै नउठ्ने त होइन नि त, धितो राखेरै दिएको छ नि त ऋण त। हो, त्यो धितो बिक्यो भने भोलि आज प्रोभिजन गरेको कारणले नाफा बढ्न सकेन, आज प्रोभिजनको कारणले डिभिडेन्ड बाँड्न सकेनन्, भोलि नबाँडे पनि नेट इन्ट्रेस्ट इन्कम त बढाएको छ नि त। प्रोभिजन न गर्नु परेको, आज ऋण नउठ्दा प्रोभिजन गर्नु परेको छ, नाफा घटेको छ, भोलि त्यही प्रोभिजन फिर्ता आयो भने फेरि 200का ब्याङ्कले कति कमाउँछन्, त्यति बेर ब्याङ्कको मूल्य के हुन्छ? यो कुरो हामीले जहिले पनि सोच्नुपर्छ।
पक्कै
सरकारले बजेट मार्फत बिएफआईको भार, बिएफआईको ठुलो समस्या हल गर्न खोज्दैछ। र अर्को क ख गलाई चाहिँ मैले यो भने र घको लागि पनि तिर्न नसकेका ऋणीहरूलाई चाहिँ फेरि पनि थप पुनर्तालीकरण गरेर चाहिँ इभरग्रिन गराएर चाहिँ सहज पारिनेछ भनेर घ समूहलाई पनि अहिलेको बजेटले चाहिँ सम्बोधन गरेको छ।
व्यवस्था पक्कै पनि अब यो एसेट म्यानेजमेन्टका लागि पनि कम्पनीहरू पूर्व ब्याङ्कर र राष्ट्र ब्याङ्कका केही काउन्सिलरहरू सहित मिलेर यो कम्पनी पनि खडा भइसकेछ भन्ने जस्तो लाग्छ मलाई उहाँहरूसँगको कुराकानी गर्दाखेरि। पक्कै पनि सरकारले त्यो कम्पनीलाई चाहिँ या त्यस्ता कुनै पनि अन्य कम्पनीहरूलाई चाहिँ सूचीकृत गर्यो भने चाहिँ जुन ब्याङ्क तथा वित्तीय संस्थामा देखिएको यो समस्या छ यसले बिस्तारै निराकरण हुनेछ र यो समाधान हुँदै ब्याङ्किङ क्षेत्र चाहिँ चलायमान हुन्छ भन्ने आशा गरौँ। सर, अब अलिकति बजेट पनि केन्द्रित भयौँ, अब अलिकति खर्च र राजस्वमा अलिकति आम्दानीमा चाहिँ हाम्रो कहिलेकाहीँ तालमेल मिल्दैन, नहुँदाखेरि हामीले जति ठुलो आकार देखे पनि पछि लास्टमा कार्यान्वयन हुने बेला चाहिँ फेरि खुम्च्याइन्छ, खुम्च्याएको बराबरको पनि बजेट खर्च हुँदैन। अनि यसले गर्दाखेरि आर्थिक गतिविधिहरू चलायमान हुन नसक्दाखेरि चाहिँ अन्य क्षेत्रहरू पनि त्यत्तिकै सुस्ताउँछ भनेर भनिन्छ। मैले समग्र बजेटलाई नै अहिले टार्गेट गरेर मैले कुराकानी गरेँ। अब ठुलो आकारको बजेट आएको छ हैन, अब के छ सर यसलाई?
जति ठुलो आकारको बजेट दियो सरकारको त वाइवाई भयो नि, अर्थमन्त्रीको वाइवाई भयो नि, अनि पैसा चाहिँ कहाँ आउँछ? आय कति छ, राजस्व आय कति छ? यो देशमा कर सङ्कलन गरेर राजस्व सङ्कलन गरेर त साधारण खर्च पनि भ्याउँदैन।
हजुर,
कति ठुलो साधारण खर्च छ, त्यसलाई पनि भ्याइ नभ्याइ हुन्छ। बाँकी सानो हिस्साको तपाईँको विकासको लागि पुँजीगत पट्टि हामी छुट्याइन्छ, त्यो पनि सबै वैदेशिक ऋण र आन्तरिक ऋण उठाएर गर्ने भनेर छुट्याएको हुन्छ। साधारण खर्चहरू सरकारले छुट्याएको बजेटमा छुट्याएको भन्दा बढी खर्च हुन्छन्, तर पुँजीगत खर्चको लागि त बजेटै कहिले पनि हुन्न। त्यो त ऋण, तपाईँको ऋणको ब्याज, आन्तरिक बाह्य ऋणमै सकिन्छ। यो त हामीलाई देखाएका यो सपना मात्रै हुन्, यी कोरा सपनाहरू हुन्, यी साकार हुन्नन्।
हजुर। अब यसपालि पनि लक्ष्य त राखेको छ 11 खर्बसम्म राजस्व सङ्कलन गर्छु भनेर, अब त्यसमा चाहिँ अब हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ
होइन, राजस्व सङ्कलन भए पनि त्यसले त साधारण खर्च पनि भ्याउँदैन।
भ्याउँदैन।
मुस्किलले साधारण खर्च, हाम्रो यति ठुलो साधारण खर्च छ, तपाईँको अनावश्यक कर्मचारीहरूको सङ्ख्या, काम केही छैन, यति धेरै मन्त्रालयहरू छन् होइन, सङ्घमा छुट्टै छ, प्रदेशमा छुट्टै छ, यति धेरै कर्मचारीहरू, हाम्रो जनसङ्ख्याको तुलनामा यति ठुलो तपाईँको कर्मचारी सञ्जाल छ होइन, तपाईँको निजामती कर्मचारीहरूको होइन, अनि उनीहरूलाई दिएका तपाईँको पेन त्यो भनौँ न अब अहिलेको अवस्थामा 58 वर्षमा रिटायर हुन्छ होइन, 58 वर्षमा रिटायर हुन्छ मान्छेको औसत आयु पनि 80 वर्ष पुग्न आँटिसक्यो, कति वर्ष राज्यले सुती सुती खुवाउनु पर्छ। गरिब देश, संसारकै गरिब देशले संसारकै ठुलो सुविधा दिएर तपाईँको कर्मचारी अब होइन सेनाहरूको पनि हाम्रो जनसङ्ख्याको तुलनामा धेरै ठुलो सेना पालेको छौँ हामीले, जसको तपाईँको अब हाम्रो खर्चले धान्न नसक्ने किसिमका खर्चहरू छन्।
हजुर।
त्यसपछि सामाजिक सुरक्षा भनेर बाँडिएको छ होइन, कमजोर मान्छे, गरिब होइन, काम गर्न नसक्ने होइन, तिनीहरूलाई त राज्यले जहिले पनि हेर्नुपर्छ। तर होइन उमेरको कारणले वृद्ध भत्ता दिन्छ, अझ 68 वर्ष
70 बनायो नि सर यसपालि।
अहिले त्यो 68 किन बनाएको थियो? 68 वर्षमा त मान्छे तपाईँको अहिले पनि तपाईँको युरोप अमेरिकातिर जापानतिर हेर्नुहोस् त मान्छेहरू 70-75 वर्षसम्म हटाकटा काम गरेर खाइरहेछन्। हाम्रा यहाँ पनि तपाईँको कहाँ 68 वर्षमै मान्छे लठी टेकेर हिँड्ने अवस्था हुन्छ र मान्छेको?
हुँदैन।
तपाईँको सरदार आयु 80 भइसक्यो, अनि कमाउनु छैन राज्यको आम्दानी केही पनि छैन, अनि खर्च गरेर पपुलर गर्ने भन्ने सरकारको प्रवृत्तिहरू छन्।
हजुर।
अब त्यसमा पनि होइन, सामाजिक सुरक्षा भत्तामा अब अरबपतिले पनि तपाईँको वृद्ध भत्ता पाउने देश, अरबपति कोही छ म वृद्ध भत्ता लिन्न भन्दैन, किनभने हामी नैतिकता चाहिँ राज्य र राज्यमा बसेका मन्त्रीहरूले सांसदहरूले मात्रै नैतिकता देखाउनुपर्छ, म त हदैसम्मको अनैतिक हुँ भनेर अरबपतिले वृद्ध भत्ता थाप्छ होइन।
दहन। हजुर हो। हो।
अनि एकदमै नमिल्दा नमिल्दा तपाईँको दिएका छन्। यी कुराहरू चाहिँ हाम्रो बजेटले धान्न सक्दैन। म त भन्छु, अब मैले भनेर हुने त केही होइन, म त भन्छु तपाईँको यो जुन किसिमको हाम्रो परिपाटी छ, जत्रो सङ्ख्यामा हाम्रो राज्यले तलब खुवाउनु पर्ने कर्मचारीहरूको सङ्ख्या छ र पेन्सन जसरी हामी दिन्छौँ नि, यसरी दिँदाखेरि युरोपको एउटा देश ग्रिस नै यसै गरी टाट पल्टेको थियो होइन।
हजुर।
अहिले भर्खर पन्पिँदैछ त्यो देश, हामी त त्योभन्दा पनि गए गुज्रेको हुनेछौँ।
त्यसबाट पनि हामीले
आज हाम्रा दाजुभाइहरू विदेश गएर रिमिटेन्स पठाएका कारणले मात्रै हामी टिकेका छौँ, नत्र भने हाम्रो हालत यति पत्ला भइसकेको छ नि भनेर साध्यै छैन
टिकेका छौँ। हजुर, पक्कै पनि। अब यहाँनिर अलिकति सूचकतिर आउन चाहेँ। राष्ट्र ब्याङ्कले पनि एउटा बाटो खुला गरेको छ जुन बजारका लागि सकारात्मक नै ठानिएको छ मौद्रिक समीक्षा मार्फत, र बजेटमा पनि जुन किसिमसितको त्रास थियो बजेटमा आउनु पूर्व, त्यो त्रास पनि होइन रहेछ भन्ने कुरो चाहिँ अब छर्लङ्ग भएको छ। अब के हो सूचक चाहिँ अब त्यसमा बुम बुम नै हो
होइन। बजारमा राष्ट्र ब्याङ्कले पनि हामीलाई त केही पनि आउँदैन भन्ने हाम्रो अपेक्षा थियो, कमसेकम तपाईँको ऋणको चाहिँ ऊ घटाइदियो, 125बाट चाहिँ 100 गरिदियो होइन।
सरप्राइजिङले। हजुर हजुर
अनि यो पनि हामीले नसोचेको हामीलाई राष्ट्र ब्याङ्कले उपहार दिएको छ होइन।
हजुर।
बजेट पनि राम्रो नै छ, तर बजार बढ्छ बढ्दैन भन्ने कुरो चाहिँ यतिले मात्रै निर्मूल नगर्ने अवस्थामा बजार पुग्यो क्या। दुईटा फ्याक्टरहरू छन्, एउटा ऋण पनि आइरहेको छ बजारमा, बजारमा पैसा पनि थपिरहेको छ, तर बजारमा थपिएको पैसाभन्दा बजारमा पलायन भएको पैसाको मात्रा ठुलो भइदियो क्या। किनभने पहिला पहिला के हुन्थ्यो, अधिकांश यस्ता कम्पनीहरूको आइपिओ आउँथ्यो जसको चाहिँ 51% लकिङ, अल टाइम लकिङ हुन्थ्यो, विशेष गरेर बिएफआई र तपाईँको इन्सुरेन्स कम्पनीहरूको, त्यस्ता कम्पनीहरूको बोलबाला थियो।
इन्सुरेन्स
अब अहिले विगत 4, 5, 6 वर्षदेखि चाहिँ कस्तो भइदियो भने त्यस्ता कम्पनीहरूको चाहिँ नगण्य मात्रै आइपिओ आउँदैछन् र 3 वर्षपछि सबै आइपिओ चाहिँ तपाईँको लकिङ खुलेर खुल्ने खालका कम्पनीहरूको आइपिओ आयो र यस्ता अधिकांश कम्पनीहरू चाहिँ घाटामा डुबेकै खालका कम्पनी र भविष्यमा डुब्ने खालका कम्पनीहरूको भटाभट धितो पत्रले आइपिओ ल्याइदियो।
लक खुल्ने।
कारण के हो भन्दाखेरि ती कम्पनीहरूप्रति तिनका प्रमोटरहरू विश्वस्तै छैनन्। म मेरो कम्पनी चलाएर पैसा कमाउँछु भन्ने तिनीहरूलाई विश्वास छैन, मैले त जसो तसो पैसा खुवाएर आइपिओ ल्याएँ, 3 वर्षपछि म बेचेर भाग्छु भन्ने सिद्धान्त भएका प्रमोटरहरूले लकिङ खुल्ने बित्तिकै पैसा लिएर भागेका भागै छन्। जति पैसा हामी थपिरहेका छौँ बजारमा त्योभन्दा धेरै चाहिँ उनीहरू प्रमोटर सेयर बेचेर भागिरहेछन्।
हजुर।
नम्बर 1, यसले गर्दा बजार तुरुन्तै बढ्न दिएन। नम्बर 2 के भइदियो भने बजार बढ्नलाई तपाईँको मार्केट क्यापिटलाइजेसन धेरै भएका कम्पनीहरू पनि बढ्नुपर्छ। एउटा समूह बढिसकेपछि त्यो समूह त्यहाँ रहन्छ, त्यसपछि मान्छेले सम्भावना खोजेर अर्को समूहमा गएर यो त बढेको छैन भनेर मान्छेहरू त्यहाँ लाग्नुपर्छ, त्यो बढ्छ, फेरि तेस्रो बढ्छ, हो यसरी यो बजार बढ्दै जाने भनेको।
हजुर
यो कसरी सम्भव हुन्छ भन्दाखेरि आम इन्भेस्टरहरूमा मैले मेरो पैसा यो बजारमा लगानी गरेको हो, त्यो लगानी गरेको पैसाले मलाई प्रतिफल दिन्छ, तर बिचैमा त्यो कम्पनीको मूल्य बढेर गएछ भने म बिचबिचमा क्यापिटल गेन पनि खान्छु भनेर लगानी गरेको भए चाहिँ यो हुन्थ्यो।
हजुर हुन्थ्यो
तर अहिले चाहिँ कस्तो भइदियो भने यस्तो भन्नेहरूको सङ्ख्या 100मा 5-10 पनि भएनन्। तपाईँको 100मा 90-95 जनाहरू चाहिँ विशुद्ध क्यापिटल गेन खान मात्रै, टिपिकल भाषामा भन्ने हो भने जुवा खेल्न मात्रै, तुरुन्तै कमाउन पसेको कारणले गर्दाखेरि के भइदियो त भन्दाखेरि ठुलो एमाउन्टको सेयर कारोबार चाहिँ हुन्छ, तर 2-3 वटा कम्पनीमा हुन्छ, सधैँ तिनीमा मात्रै भइदिन्छ।
त्यही भन्नु त
भनेपछि पैसा लगाए पनि तर ठुलो पैसाको कारोबार भए पनि त्यसले बजार बढाउन चाहिँ मद्दत गरिरहेको छैन। यी दुईटा कारणले गर्दाखेरि यो दुईटा कुरामा अब प्रमोटरले पहिला आइपिओ ल्याइसकेको अब अहिले लकिङ खुलेपछि बेचेर नजा भन्न त मिलेन, ऊ त लान्छ लान्छ भनेपछि त्यसले लाने पैसाभन्दा पैसा आउने बढी हुनु पर्यो होइन।
मिलेन। हजुर बढी हुनु पर्यो।
अनि दोस्रो कुरो भनेको हाम्रो पनि मानसिकता चेन्ज हुनु पर्यो। हामीले पनि सधैँ
हजुर। अनि यहाँनिर यही अनुसारसित नै यही प्रवृत्तिमा नै कारोबार भइराखेको छ, बानी पनि परिसकेको परिस्थिति पनि छ। अब लगानीकर्तालाई के भइसक्यो भने कन्टिन्यू 2 या 3 कारोबार दिन्छन् बढ्यो भने अब बजारमा त त्यो सेयर आफ्नो खातामा त राख्नै हुँदैन, बेचिहाल्नुपर्छ या होइन भने आज त किनिहाल्नुपर्छ भन्ने मनस्थितिबाट चाहिँ गएको देखिन्छ। र सँगसँगै अर्को कुरा के छ भने सर, हामी कसरी सरकारलाई, राष्ट्र ब्याङ्कलाई गाली गरेर आफू अछुतो रहने किसिमसित चाहिँ अहिले बजारका लगानीकर्ताहरू रहिराखेको देखिन्छ। सरकारकै कारणले गर्दा नीतिगत रूपमा अस्थिरता भएकै कारणले बजार दबावमा पर्यो, यस्तोले गर्दा यस्तो भयो भन्ने आरोप चाहिँ धेरै नै आयो। अब त बिस्तारै बिस्तारै सुधार हुँदैछ, स्थिर नीतिलाई लिँदैछ भनिसके पछाडि अब लगानीकर्ता सुध्रिनु पर्ने अवस्था हो कि होइन?
होइन, हाम्रो गल्ती के, राज्य र नियामकको गल्ती के छुट्याउनु पर्यो नि। राज्य र नियामकको गल्ती हिजोको मैले भनिसकेँ, हिजो प्रमोटरहरूलाई माया नलाग्ने खालका कम्पनीको आइपिओ ल्याउन दिनु राज्यको गल्ती हो कि होइन, नियामकको गल्ती हो कि होइन?
हजुर।
उनीहरूलाई म मेरै कम्पनी चलाएर म नाफा खाएर बस्न सक्छु, मेरो सेयर म कहाँ यतिमा बेच्छु र भन्ने खालका कम्पनीको आइपिओ ल्याइदिएको भए उनीहरूले बेच्थे। नम्बर 1। नम्बर 2, त्यस्तै घाटामा डुब्ने प्रमोटरलाई उसकै कम्पनीको माया नभएको खालका कम्पनीहरूले अर्को हतियारबाट पैसा चुसिरहेछन् राइट ल्याएर। त्यो राइट ल्याएपछि पनि त्यो कम्पनी नाफा कमाउने होइन क्या, त्यो सेयरमै चलखेल गरेर उनीहरूको प्रमोटर सेयर बेच्नको लागि विशुद्ध त्यति गर्नको लागि फेरि राइट निकाल्छन् र त्यो अर्को डुब्ने खालको कम्पनी खोल्छन् उनीहरूले।
हजुर।
त्यो नाफा कमाउने खालको त उनीहरूले त जानेकै छैनन्, फेरि अर्को घाटामा डुब्ने कम्पनी खोल्छन्, फेरि त्यसलाई लिस्टिङ गर्न यहाँ लिएर आउँछन्। भनेपछि राज्यले यस्ता कम्पनीहरूलाई यो सेयर बजारभित्र छिर्न दिनु भएन, नाफा कमाएर प्रतिफल दिने कम्पनीहरूलाई छिराउनु पर्यो जसको चाहिँ प्रमोटरहरू असाध्यै माया गर्छन्, त्यस्ता कम्पनीहरू उनीहरू बेच्न चाहँदैनन्। हो, यो त राज्यले गर्नु पर्यो नि। यी घाटामा डुबेको कम्पनीहरूलाई किन हकप्रद दिने? भएकै कम्पनी त्यसले घाटामा चलाइरहेछ, अर्को कम्पनी पनि त घाटाकै निकाल्ने हो, त्यो गर्नलाई किन राज्यले दिने? यसरी पनि पैसा पलायन भइरहेछ।
व्यवसाय वृद्धि गर्नलाई पुँजी चाहियो नि सर।
होइन, नाफा कमाउने व्यवसाय वृद्धि गर्न कि घाटा कमाउन? घाटै कमाउने अर्को कम्पनी खोल्नलाई किन हकप्रद स्वीकृति दिने? भएकोलाई त कमसेकम नाफामा लानु पर्यो।
हजुर।
उसले अर्को पनि अहिले त अधिकांश त हाइड्रो पावरकै आएका छन् होइन, र त्यो हाइड्रो पावरका पनि धेरै नाफा कमाउने कम्पनी जसको चाहिँ सेयर प्रमोटरहरू बेच्नै चाहँदैनन्, त्यस्ता कम्पनीको हकप्रद हत्तपत्त आउँदैन, किनभने उनीहरूको ध्यान चाहिँ तपाईँको व्यापारमा हुन्छ, बिजुली बेच्नेमा हुन्छ उनीहरूको ध्यान।
आएर
कस्ताले हकप्रद ल्याउँछन् भने जसको लकिङ खुल्न आँट्दैछ 3 वर्षको, हिजो कि अस्ति पनि अरू एउटा नयाँ कम्पनीले हकप्रदको लागि उसले डिसिजन गरेर बोर्डमा हालिसक्यो। किन भन्दाखेरि उसको उद्देश्य अर्को कम्पनी खोलेर नाफा कमाएर गर्नु होइन, उसको लकिङ खुल्दाखेरि त्यो हकप्रद चाहिँ पास गराएर ल्याएर चाहिँ सबै कुरो गराएर अनि त्यो हकप्रद सहितको सेयर चाहिँ लकिङ खुले दिन डाङडुङ बेच्नको लागि उसले हकप्रद गर्दैछ भने यस्तो घृणित खेल त रोक्नुपर्छ नि त राज्य र नियामकले। यो भयो राज्य र नियामकको कमजोरी। अनि अर्को थप यहीँ पनि मैले थपिहालेँ, हाम्रो 250 हाराहारीमा लिस्टेड भएका कम्पनी हुन् भनेपछि पैसा किन यति मात्रै भयो भन्दाखेरि हाम्रो इकोनोमी नै सानो छ नि त, हाम्रो जिडिपी नै सानो छ नि त। अनि 250 कम्पनी चलाइराखेको मार्केटले वर्षमा नयाँ कम्पनी कतिवटा धान्न सक्छ? आइपिओ ल्याउँदा पनि त्यो ध्यान दिएर मात्रै लिनुपर्छ। यहाँ त जतिवटा आए पनि मात्र कमिसन चाहिँ पुग्नु पर्यो। अस्ति कमिसन नपुगेर यहाँ के अरे अख्तियारमा मुद्दा दिएर कतिवटाको फाइल अख्तियारले लगेको छ अरे होइन, अनि त्यो कम्पनी नराम्रा भएर होइन, कमिसन नमिलेर हो होइन।
हजुर। हजुर। हजुर।
भनेपछि कमिसन पायो भने जे पनि गरिदिने हो। राज्यको तर्फबाट यसरी बचाउनु पर्यो। हाम्रो तर्फबाट चाहिँ बजार बचाउनलाई हामीले सधैँ जुवा खेल्ने मानसिकता मात्रै राख्नु भएन, लगानी पनि गर्नुपर्छ। ठिक छ, क्यापिटल गेन पनि खाउँला बढिदियो भने। क्यापिटल गेन अघि हामीले भन्यौँ नि, तपाईँले भन्नुभयो नि खातामा आएपछि अलिकति नाफा भयो भने बेच्छ नि, होइन, नाफा भयो भने बेच्छ, तर यहाँ त नाफा होइन कि नोक्सान भयो भने पनि बेच्नुपर्ने अवस्था आयो क्या। किनभने यति ठुलो बजारमा तपाईँको नयाँ ब्रोकरहरू आएपछि यति ठुलो उधारो कारोबार गर्न दिइयो नि बजारलाई, त्यसले गर्दा के हो भने हैसियत बिनाको, तिर्ने बाटै नभएको, सोर्सै नभएको मान्छेहरूले पनि जतिसुकै पनि तपाईँको भोल्युममा सेयर किनिदिन थाले।
हजुर।
अनि किनेपछि तिर्नु परेन, नाफामा मात्रै बेच्ने र घाटामा बेच्नु परेन।
अब के छ त सर, अब अन्तिममा बजारका अब स्थायित्वतिर कदम चाल्दैछ सरकार नीतिगत रूपमा, अब बजारका लगानीकर्ताले गर्नुपर्ने र अब प्रतीक्षा घडी पनि लगभग लगभग सिद्धिएको छ। अब मौद्रिक नीति बहाना बन्छ होला बजार प्रभावित पार्नलाई या के छ यो स्थितिमा?
होइन, राज्यको तर्फबाट अरू कुराहरूमा त अब धितोपत्र सरी राष्ट्र ब्याङ्कबाट हामीलाई सम्बोधन हुने दुईटा कुराहरू बाँकी छन्। म जतिसम्म मलाई विश्वास छ 100% ती कुराहरू अब आउने मौद्रिक नीतिमा सम्बोधन हुन्छ।
सम्बोधन हुन्छ। हजुर।
यी कुराहरूमा त राज्यले सम्बोधन गर्छ, तर यी कुराहरू मात्रै सम्बोधन गरेर नियामक निकायहरूले यी गलत कुराहरूमा साथ दिइरहे तपाईँको राज्यले धान्नै नसक्ने नम्बरमा नयाँ कम्पनीहरूको आइपिओ आयो, धान्नै नसक्ने गरी यी हकप्रदहरू घोषणा भइराखे, धितोपत्र बोर्डले पास गरिराख्यो भने सेयर बजार उँभो लाग्न सक्दैन।
हजुर।
साथसाथै हामीले पनि जुवा भन्दा पनि लगानी भनेर सम्झेर सेयर बजारमा पैसा लगायौँ न भने बजार धेरै माथि जानलाई गाह्रो हुन्छ।
गाह्रो हुन्छ भनेपछि केही समयको लागि त उतार देखिएला, त्यस पछाडि टिक्नको लागि चाहिँ मुस्किल हुन्छ, यही शैलीमा गइरह्यो भने।
है, यति नै पैसाले पनि तपाईँको सेयर बजार बढाउन सक्छ।
भनेपछि अब अन्तिममा समग्रमा हेर्दाखेरि बजारका लागि बजेट सकारात्मक आयो। अब बजारका लागि र अर्थतन्त्र चलायमान बनाउनका लागि चाहिँ सरकार लागेको छ र गम्भीर छ।
सरकारले हाम्रो सप्लाई कन्ट्रोल गरिदिनु पर्यो, सेयर बजारमा आउने पैसाको बाटो खोलिदिनु पर्यो, जुन कुराहरू खोल्दै जाँदैछन्, तर त्योभन्दा ठुलो सप्लाई चाहिँ दिनु भएन।
हजुर हजुर, पक्कै पनि बजारमा जसरी हुन्छ डिमान्ड बढाउने काम चाहिँ गर्नु पर्यो।
एउटा अरू थप एउटा कुरो मैले भन्न चाहेँ, बजारमा पैसो भएको एउटा समूह थियो क्या, जसले चाहिँ बजार बिर्सी गएपछि ठुलो पैसा, ऊ पैसावाला मान्छे हो, ठुलो पैसा बजारमा इन्भेस्ट गरेर 2-4 वर्ष ढुक्कले बसेर ठुलो पैसा कमाएर बजारबाट निस्किने गर्थ्यो क्या, पैसावाला मान्छे थिए।
हजुर भन्नुहोस्।
त्यो मान्छेहरूलाई अहिलेको बजारले इरिटेट गर्यो, उनीहरू घाटामै सेयर बेचेर त्यो पैसा पलायन गर्न थाले।
हजुर।
किन भन्दाखेरि बजार के भइदियो भने अघि मैले भने उधारोमा सेयर किन्ने जमातले खेलेको जुवाको पछाडि कुद्न थाल्यो, त्यसमा को रमाउन थाले, जसले लगानी गर्ने क्यास पैसै छैन, तिर्ने बाटो नभएको मान्छेले सेयर किनेर बजारलाई ड्राइभ गरेको कारणले तिर्ने पैसा हुने, हातमा ठुलो अरबौँ पैसा हुने मान्छेहरूलाई चाहिँ यो बजारले वितृष्णा जगाइदियो।
छैन। हजुर।
उनीहरू इरिटेट छन् बजारप्रति, उनीहरू पैसा हाल्न चाहिरहेको छैनन्। सही बाटोमा बजार हिँड्यो भने तिनीहरू फेरि ल्याएर पैसा हालिदिन्छन्, बजार माथि गइहाल्छ।
हजुर हो, पक्कै पनि स्थिर मनी चाहिँ बजारबाट पलायन गर्छ।
तर के छ भने दुई चारवटा कम्पनीमा कुनै समूह लागेर कर्नरिङ गरेर सधैँ बजारको 1/3देखि 40% चाहिँ त्यो दुई चारवटा कम्पनीमा जुन कारोबार हुने, अरू कमन मान्छेहरू चाहिँ त्यहीँ गएर फस्ने काम भइरहेछ नि। यसरी त ती मान्छेहरूले पैसा लिएर आउँदैनन्, तिनीहरू इरिटेट भएर बाहिर बसेका छन्, बजारदेखि बाहिर बसेका छन् तिनीहरू, कि हामी अब यो बजार हाम्रा लागि रहेन भनिरहेछन्।
हजुर हजुर बजार हजुर हजुर
हो, तिनीहरूलाई यो भित्र ल्याउन पनि नियामकले नियमअनुसार कारबाही। हिजो आजकै दिन एकजना सेबीले गरेको कारबाही इन्डियामा सर्किट भन्ने एउटा सिनेमाको पात्र जसले चाहिँ कर्नरिङ गरेछन् कुनै कम्पनीमा, त्यो न्युमा चाहिँ कर्नरिङ गरेको केसमा उनलाई चाहिँ 5 वर्ष सेयर बजारमा कारोबार गर्न प्रतिबन्ध लगाएको आजै न्युज बिहानमा पढेर आउँदैछु।
हजुर
यसरी गर्ने कारबाही गर्ने हाम्रो धितोपत्र बोर्डले, हाम्रो सेबोनले पनि त्यसरी कारोबार गर्ने हो भने नि यहाँका त नि 200-400 मान्छेलाई 5 वर्ष कारोबार गर्न बन्द गराइदिनुपर्छ।
हजुर
हरेक दिन उनीहरू कर्नरिङ गरिरहेको, त्यो त्यहाँ गरेको त्यो एउटा अपराधमा त्यहाँ 5 वर्ष कारोबार बन्द भयो नि, त्यो अपराध त हाम्रोमा त घिउ भात जस्तो भएको छ, जसले पनि गरिरहेछ त्यो कर्नरिङ।
घिउ जस्तो त्यो गरिएन भने चाहिँ चलाख भइन्छ।
त्यो अघि हामीले यत्रो घुमाइफिराई कुरा गऱ्यौँ नि त्यो दुई चारवटा कम्पनीको, त्यो गरेकै त्यो कर्नरिङ गरेर सबैलाई जुवा खेल्न त्यहीँ बोलाइरहेछन्।
हजुर हजुर हजुर
हो, त्यही हो त्यो कर्नरिङ अपराध जुन चाहिँ त्यो सर्किटलाई आजै सेबीले चाहिँ इन्डियामा 5 वर्षको प्रतिबन्ध लगाइदियो।
पक्कै पनि।
त्यहाँ दण्डनीय छ, हाम्रोमा पनि दण्डनीय छ, तर के छ भने हाम्रोमा पाप गर्ने मान्छेहरूको चाहिँ यहाँ वाह वाह हुन्छ, बरु यहाँ चाहिँ साधुहरूलाई लगेर जेलमा कोचरिन्छ।
वा वा हजुर हजुर पक्कै पनि सरकार र नियामक निकाय यसप्रति चाहिँ सचेत छ होला, जानकार छ होला भन्ने अपेक्षा गर्नु पर्यो। बिस्तारै बिस्तारै सुधार हुँदैछ, त्यसका लागि चाहिँ अब हामी आशावादी रहन सकिन्छ। हामी सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ। यस हप्ता हामीले सोधेको प्रश्न थियो, एनआरबीको नवनियुक्त गभर्नर कतिौँ गभर्नर हो भनेर सोधेका थियौँ। यस प्रश्नको सही जवाफ दिने सहभागीहरूको नाम यहाँ छ। सरले एकजना विजेताको नाम सार्वजनिक गरिदिन अनुरोध गरे।
Madan Luitel.
Madan Luitel, हजुर, 18औं गभर्नर भनेर भन्नुभएको छ।
गभर्नर।
मदन लुइटेलजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ। यसको लागि तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
समग्रमा हेर्दा सेयर बजार बजेटको प्रतीक्षामा थियो। बजेटको प्रतीक्षामा रहँदै गर्दाखेरि लगानीकर्ताहरू पर्खर हेरको स्थितिमा रहेका थिए। लगानी गर्ने र थप पुँजी भित्र्याउन लगानीकर्ताहरू रुचाइरहेका थिएनन्। सरकारले के कस्ता नीतिहरू लिने हो त बजेट मार्फत र ती नीतिहरूलाई लिएर हेरेर मात्रै लगानीकर्ताहरू थप लगानी रणनीतिहरू अपनाउने योजनामा लगानीकर्ताहरू रहँदै गर्दाखेरिको स्थितिमा सूचक स्थिर रहनु र यता सरकारले बजारका लागि चाहिँ सुधार उन्मुख नीतिहरू लिनु र करको दरमा हेरफेर नगर्नुले पनि बजारका लागि चाहिँ सकारात्मक रहेको भन्ने आम बुझाइ रहँदै गर्दाखेरिको अवस्थामा आज हामीसँग सेयर गफ गर्नकै लागि हुनुहुन्थ्यो सेयर बजारका काका केशव कोइराला। उहाँसँग बजारमा चाहिँ अहिलेको बजेटले लिएको नीतिले के कस्तो प्रभाव पार्छ त, के हो त यस्ता व्यवस्थाहरूले चाहिँ बजारका लागि के हो त, कस्तो भूमिका खेल्छ र लगानीकर्ताले के कसरी लगानी गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी केही छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.